हेलो एभ्रिवान, आज हामी क्लास 8 को 11.4 को पार्ट 2 मा छौँ। यो चाहिँ हाम्रो 11.4 को हामीले 1 देखि 3 देखि 5 सम्म अघिल्लो पार्टमा हालेका छौँ। यसमा चाहिँ 6 देखि छ हामीसँग। 6 को क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि 2x square minus x is equals to 0 छ। अनि चाहिँ फ्याक्टराइजेसन रुल्स अनुसार हामीले चाहिँ पहिला के गर्छौँ भने कमन छ भने कमन तान्छौँ। एक्स कमन आयो, एक्स कमन आएपछि 2x स्क्वायरमा एक्स कमन आएपछि 2x बाँकी रह्यो, अनि प्लस कमन लिएपछि प्लस माइनस माइनस भयो र एक्स कमन आइसकेपछि केही पनि छैन भने 1 बाँकी रह्यो। भनेपछि x bracket 2x minus 1 is equals to 0 भयो। भनेपछि x is equals to 0 भयो, अनि or 2x minus 1 is equals to 0, minus 1 जाँदाखेरि प्लस भयो र 2x is equals to 1 भयो र x is equals to 1/2 भयो। भने चाहिँ एक्सको भ्यालु 0 र 1/2 भयो। भनेपछि 3x square minus x is equals to 0, x common आयो, 3x minus 1 is equals to 0, x is equals to 0 भयो, अनि 3x minus 1 is equals to 0, minus 1 जाँदाखेरि प्लस भयो र एक्सको भ्यालु चाहिँ 1/3 हुने भयो। एक्सको भ्यालु 0 र 1/3 भयो। 4x square minus x is equals to 0, 4x common आयो, एक्स कमन आएपछि 4x minus 1 is equals 0 भयो, x is equals to 0 भयो, 4x minus 1 is equals 0, minus 1 जाँदाखेरि प्लस भयो र 4x is equals to 1 भयो, 1 अनि 4लाई ल डिभाइड गर्दाखेरि 1/4 भयो, 0 या 1/4 भयो। त्यसै गरी 2x square minus 3x is equals to 0, x common आयो, एक्स कमन आएपछि 2x minus 3 बाँकी रह्यो, is equals 0, x is equals 0, 2x minus 3 minus 3 जाँदा प्लस भयो र 2ले डिभाइड गर्दा 3/2। त्यसै गरी 3x square minus 4x is equals 0मा x common आयो, 3x minus 4 is equals 0, x is equals 0, 3x minus 4 is equals 0 भनेपछि 3x is equals to plus 4 भयो, 4/3 हुने भयो। त्यसै गरी 4x square minus 5x भयो, एक्स कमन आयो, त्यो पछि 4x minus 5 अनि एक्स 0 र 5/4 हुने भयो। यसमा 3 टर्म्स छ हामीसँग, 2x square plus 3x plus 1 is equals 0। अब यसमा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि 3 टर्म्सलाई 4 टर्म्स बनाउँदाखेरि हामीले क्यालकुलेट गरेका थियौँ। जस्तै मोड भयो हाम्रो, अनि त्योपछि इक्वेसन 5, अनि त्योपछि 3मा गएर हामीले यस्तो आउँछ। त्योपछि अगाडि एक्स स्क्वायरको टर्म 2 हान्ने भयौँ हामीले, अनि त्योपछि हामीसँग प्लस 3 छ, प्लस 3 हान्ने भयो, त्योपछि प्लस 1 छ हामीसँग, प्लस 1 हान्छौँ हामीले। अब हामीसँग दुईवटा टर्म्स के आउने भयो भन्दाखेरि जस्तै एक्स वानको भ्यालु -1/2 आयो र हामीसँग एक्स टूको भ्यालु चाहिँ -1 आयो। मैले अघि नै के भनेको थिएँ भन्दाखेरि हाम्रो योभन्दा अगाडि भिडियोमा या हामीले यो अगाडिमा चाहिँ यसमा त आएको छैन हाम्रो, भनेपछि योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले के भने 3 टर्म्सलाई 4 टर्म्स बनाउँदाखेरि चाहिँ 2x square plus 3x plus 1 is equals 0मा हाम्रो यदि कोफिसियन्ट दिएको छ भने चाहिँ इन्टु त्यो कोफिसियन्टले मल्टिप्लाई गर्ने दुइटैलाई। भनेपछि यो 2 2 काट्यो, यहाँनिर के आउने भयो 1 आउने भयो, -1 आउने भयो र -2 आउने भयो। यो हामीले माइनस नहेर्ने भनेको छौँ, भनेपछि हामीसँग दुईवटा टर्म छ 1 र 2 हो, यो दुईवटा 1 र 2 चाहिँ हाम्रो लागि चाहिँ अब युज टु हुन्छ भनेपछि अब हामीसँग लास्टमा साइन के छ प्लस छ भने चाहिँ 2 प्लस 1 गर्छौँ, अगाडि ठुलो राख्छौँ भनेको छौँ। 2x square plus 2 plus 1 x अनि प्लस 1 आउने भयो हाम्रो यसमा चाहिँ। अनि त्यसै गरी अब हामीले चाहिँ अब केले ओपन गर्छौँ, हाम्रो साइनले ओपन गर्छौँ अनि एक्सको एक्सै राख्ने गरेका छौँ हामीले। भनेपछि 2x square plus 2x plus x plus 1, 2x square र 2xमा 2x common आयो अनि एक्स प्लस 1 भयो, एक्स प्लस एक्स र प्लस 1मा प्लस 1 कमन आयो, एक्स प्लस 1 भनेपछि एक्स प्लस 1 एक्स प्लस 1मा एक्स प्लस 1 आयो अनि 2x plus 1 is equals to 0 भयो। भनेपछि either x plus 1 is equals 0 plus 1 जाँदाखेरि माइनस भयो, x is equals to -1, 2x plus 1 is equals 0 plus 1 जाँदाखेरि -1 भयो अनि 2ले ल डिभाइड गर्दाखेरि -1/2 भयो। त्यसै गरी हामीसँग एचमा 3x square minus 3x plus 1 छ, भने चाहिँ हामीसँग दुईवटा टर्म्स यसमा 2 र 1 आउने भयो अनि minus plus minus minus plus minus भयो, प्लस 1 भनेपछि 2x common आयो, एक्स माइनस 1 अनि -1 कमन आएपछि x minus 1 is equals to 0, x minus 1 2x minus 1 is equals to अनि x minus 1 is equals 0, minus 1 जाँदाखेरि प्लस भयो, x is equals to 1, 2x minus 1 is equals 0, minus 1 जाँदाखेरि प्लस भयो, भनेपछि 1/2 हुने भयो, x is equals to 1/2 भयो, एक्सको भ्यालु 1 र आरको भ्यालु चाहिँ हाम्रो 1/2 भयो। त्यसै गरी हामीसँग 2x square minus x minus 21 छ भने चाहिँ हाम्रो यसलाई के गर्ने भयो हामीले भन्दा 2 हान्ने भयो अनि -1 हान्ने भयो अनि -21 भनेपछि दुईवटा टर्म्स के के आउने भयो भन्दाखेरि जस्तै एक्स वानको टर्म 7/2 आयो र एक्स टूको भ्यालु चाहिँ हामीसँग कति आउने भयो -3 भनेपछि 3 मात्रै लिन्छौँ हामीले। भनेपछि यो दुइटै आएपछि केले मल्टिप्लाई गर्ने अगाडिको 2ले। 2 2 काट्यो भने चाहिँ एउटा 7 भयो, अर्को 3 2 6।
7 र 6 आउने भयो। अनि प्लस गर्ने कि माइनस केले थाहा हुन्छ भने लास्टको साइनमा माइनस छ, माइनस गर्ने। भनेपछि 7 माइनस 6 गर्दाखेरि हाम्रो 1 आउने भयो। 7 6 42, किनकि 2 इन्टु 21 आउने भयो, 42 हुने भइहाल्यो। भनेपछि 2x square minus 7 एक्समा x common आयो, 2x minus 7 अनि प्लस 6x minus 21मा 3 common आयो, 3 कमन आएपछि 2x minus 7, 2x minus 7, 2x minus 7 common आयो अनि x plus 3 is equals to 0। भनेपछि either 2x minus 7 is equals 0, minus 7 जाँदाखेरि प्लस भयो, x is equals to 7 by 2, x plus 3 is equals to 0, x is equals to minus 3। भनेपछि हामी दुईवटा भ्यालु 7 बाई 2 र माइनस 3 हुने भयो। त्यसै गरी जेमा 2x square minus x minus 6 is equals to 0मा हाम्रो दुईवटा टर्म्स के हुने भयो, 4 र 3 आउने भयो, 4 माइनस 3 हुने भयो। भनेपछि हामीले कमन लियौँ यहाँनिर, अनि त्यसपछि प्लस 3 कमन आयो, x minus 2 is equals to 0, x minus 2, 2x plus 3 गर्दा आइदर गर्दाखेरि भ्यालु आयो। त्यसै गरी हामीसँग केमा छ, केमा 3x square minus 2x minus 8 is equals 0 छ। भनेपछि 8 3 जा 24 भयो हामीसँग होइन। 24 मल्टिप्लाई गर्दाखेरि 24 आउनु पऱ्यो, माइनस गर्दा 2 भनेपछि दुईवटा टर्म के हुने भयो 6 4। हामीले त्यसरी गर्दा हुन्छ, नत्र क्यालकुलेटर युज गर्दाखेरि जति नम्बर आउँछ त्यसलाई 3ले मल्टिप्लाई गरेर निकाल्ने। 6 र 4 आयो, minus plus minus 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 plus, sign change भयो। 3x square र 6 एक्समा 3x common आयो, एक्स माइनस 2 बाँकी रह्यो, 4 र 8मा 4 कमन आयो, एक्स माइनस 2 भयो, x minus 2 x minus 2 x minus 2 भयो, 3x plus 4 is equals to 0 भयो। अनि either x minus 2 is equals 0, x is equals to 0 plus 2, अनि 3x plus 4 is equals to 0, plus 4 जाँदाखेरि माइनस 4 भयो र माइनस 4 बाई 3 भयो। एक्सको भ्यालु 2 र माइनस 4 बाई 3 भयो। त्यसै एलमा पनि 3x square minus 10x plus 8 गर्दाखेरि दुईवटा टर्म 6 र 4 भयो, माइनस माइनस भयो, हामीले कमन तान्दाखेरि हाम्रो यसमा 2 र 4 बाई 3 आउने भयो। त्यसै गरी एममा 3x square minus 5x minus 2 is equals to 0 भयो। त्यो चाहिँ हामीसँग 3x square minus 5x minus 2 is equals 0, 3x square minus 6 minus 1 bracket x minus 2 भयो। भनेपछि 6 minus plus minus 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 plus x minus 2 is equals 0, 3x common आयो, x minus 2 plus 1 x minus 2 is equals 0, x minus 2 x minus 2 x minus 2 आयो र 3x plus 1 भयो भनेपछि 3x minus 2 is equals 0, minus 2 जाँदाखेरि प्लस भयो, एक्सको भ्यालु 2 आयो अनि 3x plus 1 is equals 0, plus 1 जाँदाखेरि माइनस भयो, भनेपछि माइनस 1 भयो अनि हाम्रो माइनस 1 बाई 3 भयो, एक्सको भ्यालु 2 र हाम्रो माइनस 1 बाई 3 भयो। 3x square plus 10x plus 3 is equals to 0 भनेपछि हाम्रो 9 प्लस 1 ब्राकेटमा एक्स प्लस 3 भयो, 9x plus x plus 3 भनेपछि 3x common आयो, एक्स प्लस 3 प्लस हाम्रो 1 कमन, किन कमन छैन भनेपछि प्लस 1 कमन आयो, x plus 3 is equals to 0 भयो, x plus 3 3x plus 1 is equals to 0, either x plus 3 is equals to 0 plus 3 हुँदाखेरि उता जाँदाखेरि माइनस भयो र 3x plus 1 is equals to 0 भनेपछि प्लस 1 जाँदाखेरि माइनस भयो, माइनस अनि 3 यता आउँदाखेरि माइनस 1 बाई 3 भयो। त्यसै गरी ओमा 4x plus 12x plus 9 गर्दाखेरि हाम्रो 9 4 9 जा 36, दुईवटा नम्बर हाम्रो मल्टिप्लाई गर्दा 36 आउनु पऱ्यो र प्लस गर्दाखेरि 12 आउनु पऱ्यो भने चाहिँ 6 प्लस 6 हुने भयो। 4x square plus 6x 6x plus 9 भनेपछि कमन 2x आयो, 2x plus 3 र 3 कमन आयो, 3 2x plus 3 is equals to 0, 2x plus 3 2x plus 3 भने चाहिँ हाम्रो 3 by 2 minus 3 by 2 minus 3 by 2 आउने भयो। पीमा 5x square minus 32x plus 12 भयो भने चाहिँ हाम्रो दुईवटा टर्म्स, जस्तै यसलाई गर्दाखेरि चाहिँ अघि नै 2 2ले गरेको थियौँ, जस्तै यो क्वेसनमा चाहिँ 5 अनि माइनस 32 अनि प्लस 12 गर्दाखेरि हाम्रो प्लस 12 प्लस चाहिँ 12 गर्दाखेरि हाम्रो कति आउने भयो भने x1 चाहिँ हाम्रो 6 आउने भयो र x2 चाहिँ हाम्रो के आउनु पऱ्यो भने 2 बाई 5। अब केले मल्टिप्लाई गर्ने भन्दा यो अगाडिको 5ले, 5 5 6 5 जा 30, 5 5 काट्यो 2 भनेपछि 32 र 2 हुन्छ क्या, भनेपछि 32 प्लस 2 भनेपछि 32 प्लस 2 गर्दाखेरि 5x square minus 30x minus plus minus 2x plus 12 is equals 0, 5x common आयो, x minus 6 minus 2 भनेपछि x minus 6 is 0, भनेपछि x minus 6 x minus 6 5x minus 2 is equals to 0 भनेपछि x minus 6 is equals 0 minus 6 जाँदाखेरि प्लस भयो, 5x minus 2 is equals 0 5x is equals to 2 x is equals to 2 by 5 भयो भने चाहिँ एक्सको भ्यालु चाहिँ 6 र 2 बाई 5 भयो। क्युमा चाहिँ हाम्रो 6x square plus 17x plus 12 छ।
अब हाम्रो दुईवटा टर्म 9 र 8 आउने भयो। अब 9 र 8 यसरी नराखौँ, पहिला ठुलो टर्म्स राखौँ। प्लस हुँदा त केही फरक परेन, माइनस हुँदा चाहिँ प्रब्लम हुनसक्छ, त्यही भएर 9 प्लस 8 चाहिँ लेखौँ होइन। 8 प्लस 9 लेख्दा चाहिँ मिस्टेक हुने होइन, फेरि त्यो साइन मिलाएर लेख्यो भने चाहिँ मिल्छ। फेरि चाहिँ हाम्रो ठुलै राख्दाखेरि राम्रो। यहाँ कमन लिँदा 2x 3x plus 4 बाँकी रह्यो, 9 र 12मा 3 कमन आयो, 3x plus 4 बाँकी रह्यो, 3x plus 4 2x plus 3 is equals to 0। Either 3x plus 4 भनेपछि प्लस 4 जाँदा माइनस 4 भयो, 3 डिभाइड गर्दा माइनस 4 बाई 3, जस्तै 2x plus 3 is equals 0 भयो भनेपछि प्लस 3 जाँदाखेरि माइनस 3 भयो, माइनस 3 बाई 2 भयो भनेपछि माइनस 4 बाई 3 माइनस 3 बाई 2। के आरमा चाहिँ हाम्रो के छ भन्दाखेरि 6x square minus x minus 2 is equals to 0 भनेपछि हामीसँग दुईवटा टर्म्स 4 माइनस 3 छ, minus plus minus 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 plus 3x minus 2 is equals 0, 2x 3x minus 2 plus 1 गर्दाखेरि 3x minus 2 is equals to 0, 3x minus 2 2x plus 1 is equals to 0, either 3x minus 2 is equals 0, 3x is equals to plus 2 आयो, 2 बाई 3 भयो भनेपछि प्लस 1 जाँदाखेरि माइनस भयो, माइनस 1 बाई 3 भयो। यो चाहिँ क्रिएटिभ सेक्सन बीमा 7 नम्बरमा the sum of the two number is 12 and their product is 32, find the numbers भनेको छ। चाहिँ let the one of the number be, अब दुईवटामा एउटा नम्बर चाहिँ के हुने भयो एक्स, एउटा एक्स भयो भने अर्को नम्बर चाहिँ कति हुने भयो भने दुईवटा जोड्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 12 हुन्छ भने चाहिँ एउटा एक्स भयो भने अर्को कति हुन्छ 12 माइनस एक्स हुन्छ। किन भन्दाखेरि जस्तै दुईवटा नम्बर जोड्दा 12 हुन्छ भने एउटा मैले 8 भनेँ भने अर्को कति हुन्छ 12 माइनस 8 गर्दा कति हुने भयो 4, भनेपछि एउटा एक्स भयो भने चाहिँ अर्को कति हुने भयो 12 minus x. The sum of the two number is 12 and one of the number is x, so other is 12 minus x. अनि के भने the product is 30, दुईवटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो 32 हुन्छ भनेको छ। भनेपछि एउटा नम्बर एक्स भयो, त्यसमा 12 माइनस एक्स मल्टिप्लाई गर्दा 32, अनि चाहिँ x into 12 12x x into x x square, यो माइनस भयो, माइनस उ जाँदाखेरि प्लस भयो, प्लस एक्स स्क्वायर, यो प्लस उ जाँदाखेरि माइनस भयो, भनेपछि 32को 32 नै भयो। भनेपछि एक्स स्क्वायर यो के गरे होइन अरू, जस्तै हामीले यो यतापट्टि 0 बनायौँ, उतापट्टि 32 थियो, अनि माइनस जाँदा प्लस एक्स स्क्वायर भयो, यो माइनस भयो प्लस, भनेपछि अब मिलाउँदाखेरि x square minus 12x plus 32 भयो। भनेपछि अब 3 टर्म्सलाई 4 टर्म्स बनाउन हामीले अघि नै सिकिसकेको छ। अनि आइदर गऱ्यौँ अर गऱ्यौँ, हामीले एक्सको भ्यालु आइदर अर गर्दाखेरि हाम्रो दुईवटा भ्यालु आउने भयो। हाम्रो x minus 8 x minus 4 is equals to 0, भनेपछि एक्सको भ्यालु हाम्रो 8 आउने भयो र अर्को भ्यालु हाम्रो 4 आउने भयो। जस्तै एक्सको भ्यालु भयो हाम्रो एक्सको भ्यालु 8 आयो भने अब अर्को भ्यालु पुट गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि 12 माइनस अर्को, अब भ्यालु पुट गर्दाखेरि चाहिँ हाम्रो के हुने भने putting the value of x in 12 minus x, जस्तै एक्स 8 हुँदाखेरि यो कति हुने भयो 12 माइनस एक्स भनेको हाम्रो अर्को नम्बर चाहिँ 12 माइनस 8 गर्दाखेरि 4, अनि एक्स 4 हुँदाखेरि चाहिँ हाम्रो कति हुने भयो 12 माइनस एक्स भनेको 12 माइनस 4 हुँदाखेरि कति हुने भयो 8। भनेपछि हाम्रो नम्बर के हुने भयो 8 हुँदाखेरि अर्को 4 हुने भयो, भनेपछि 8 एन्ड 4 अर 4 हुँदाखेरि 8 हुने भयो, 4 एन्ड 8, कि त 8, 4 हुने भयो अर 4, 8 हुने भयो। यसरी गर्दाखेरि चाहिँ हुन्छ। त्यसै the sum of the two number 50 and their product चाहिँ 50, त्यही हो। एउटा नम्बर एक्स भयो भने अर्को 15 माइनस एक्स हुने भयो, अनि यिनीहरूको प्रोडक्ट गर्दाखेरि हाम्रो एक्स र वाइको भ्यालु, एक्स र आरको दुईवटा नम्बर भ्यालु आइहाल्छ। त्यसै गरी यो भ्यालु पनि पुट गरौँ है, यसरी हामीले यहाँ पुट गरेको छैन, पुटिङ the value गरौँ। यो दुईवटा नम्बर होइन नि, यो एउटै नम्बरको हो, दुइटै पोजिटिभ आएर हामीले दुइटामा हाल्यौँ है त। अब के भन्छ the difference of the two number is 4 and their product is भनेछ। अब दुईवटामा एउटा नम्बर एक्स भयो भने जस्तै अघि नै भने जस्तै दुईवटा नम्बर घट्दा 12 आउँछ, त्यो मध्ये एउटा चाहिँ हाम्रो कति छ भन्दाखेरि 8 छ भन्यो भने अर्को कति हुने भयो 4 हुने भयो। भनेपछि दुईवटा घट्दाखेरि त हाम्रो 4 आउने भयो नि त डिफ्रेन्स। भनेपछि हाम्रो घट्दाखेरि 12 माइनस 8 गर्दा 4 आयो, दुईवटामा एउटा त थाहा भयो भनेपछि 4 प्लस एक्स हुने भयो, किनकि यो र यो जोड्दाखेरि यो आउने भयो होइन। जस्तै हाम्रो the difference of the two number is भयो, दुईवटा नम्बर घटायो भने 4 आउँछ अरे कि। भनेपछि त्यो मध्ये एउटा नम्बर चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि सपोज 8 भयो ल, त्यो मध्ये एउटा 8 भयो भनेपछि अब अर्को चाहिँ कति हुन्छ भन्दाखेरि अर्को कतिले घटाउनु पऱ्यो 4 ल्याउनलाई चाहिँ 12 माइनस 8 भनेपछि यो चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि हामीले लेट गर्दाखेरि x उता जाँदाखेरि प्लस हुने भयो, 4 प्लस x गर्दाखेरि the difference of the number is 4, 1 is x, so that the other number be 4 plus x. X bracket 4 plus x is equals to 64x plus x square भइहाल्यो, x square plus 4x minus 60 भइहाल्यो। हामी थ्री टर्म्सलाई फोर टर्म्स गऱ्यौँ। इनकेस यो गाह्रो लाग्यो भने हामीले दुईवटा टर्म्स मानेर गरेको छौँ, त्यसरी गर्दा पनि हुन्छ। र डी नम्बरको पनि हामीसँग सेम भयो। यसलाई भ्यालु पनि पुट गरौँ है, पुटिङ the value भनेर when x is this भनेर। र if the in a two digit number the product of the digit is 18 and their sum is 9 and find the number भनेको छ। जस्तै हाम्रो टु डिजिट नम्बर भन्यो भने चाहिँ के गर्ने भन्दाखेरि the product of the digit is 18 and their sum is x भनेको कुनै टु डिजिट नम्बर छ भने त्यो टु डिजिट नम्बर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि टु डिजिट नम्बर चाहिँ हाम्रो 10x plus y हुने भयो है। यो चाहिँ लेट है, two digit number 10x plus y हुने भयो। टु डिजिट नम्बर चाहिँ हाम्रो के हुने भयो 10x plus y हुने भयो। यो रङ छ है हाम्रो। Let two digit number be 10x plus y। यसको डिजिट चाहिँ के हुने भयो भन्दाखेरि यदि डिजिट भन्यो भने एक्स एन्ड why हुने भयो है त। जस्तै नम्बर भन्यो भने चाहिँ 10x plus y हुने भयो र डिजिट भन्यो भने चाहिँ हाम्रो के हुने भयो एक्स एन्ड why हुने भयो। भनेपछि के भने the product of digit भने प्रोडक्ट हुने चाहिँ हाम्रो क्वेसन अनुसार चाहिँ दुईवटा डिजिट भने चाहिँ हाम्रो x into y is equals to 18 भयो पहिलो केसमा हैन। अनि पहिलो केस भयो। सेकेन्डमा के there sum is 9 भनेपछि there sum भने चाहिँ x plus y is equals to 9 भने चाहिँ हाम्रो एक्स is equals to के हुने भयो 9 माइनस why हुने भयो, इक्वेसन सेकेन्ड हुने भयो। भने चाहिँ अब यो भ्यालु लगाएर चाहिँ हामी इक्वेसन यसमा राख्ने। Now x into y is equals to 18, वा एक्सको भ्यालु चाहिँ 9 माइनस why अनि हामीसँग y is equals to 18 छ। भनेपछि के हुने भयो 9y minus y square is equals to 18। भनेपछि यो माइनस जाँदाखेरि पोजिटिभ भयो, यो प्लस जाँदा माइनस भयो र हामीसँग यो एज it इजै छ 18 is equals to 0 हुने भयो होइन। भनेपछि अब के हुने भयो y square minus 9x 9y plus 18 गर्दाखेरि हाम्रो यसमै वाइमै जाने भयो। हाम्रो यो सबै why why जस्तै यो टर्ममा जाने भयो नि त हाम्रो होइन, सबै why why जस्तैमा गयो, why why सबै वाइमा एन्सर चाहिँ एउटै आउने भयो। जस्तै वाइ आयो वाइ, जस्तै यो टर्म्समा चाहिँ हाम्रो के हुने भयो y minus 6 y minus 3 गर्दाखेरि वाइ के भ्यालु आउने भयो, वाइको भ्यालु 6 आउने भयो। अर्को वाइको भ्यालु कति आउने भयो भन्दाखेरि 3 आउने भयो। वाइको भ्यालु 6 आयो भने एक्सको भ्यालु पनि निकाल्नुपर्छ। हामीले एक्सको भ्यालु निकाल्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ अर्कोमा गरेर देखाउँछु है त। जस्तै यही क्वेसन भयो हामीलाई होइन, जस्तै टु डिजिट भयो भने चाहिँ यीको चाहिँ हाम्रो यो गर्ने भयो। जस्तै लेट गर्दाखेरि हामीले के गर्ने भयो भने let two digit number be, दुईवटा डिजिटको नम्बर 10x plus y, यसको डिजिट चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि डिजिट चाहिँ एक्स एन्ड why हुने भयो डिजिट चाहिँ है। अनि चाहिँ हाम्रो केस आईमा पहिलो केसमा प्रोडक्ट गर्दाखेरि एक्स इन्टु why गर्दाखेरि कति आयो 18 आयो भनेको छ। र केस सेकेन्डमा के भने सम भने x plus y is equals to, किनकि दिया सम भने नि त डिजिट भने नि त होइन, डिजिट भनेको चाहिँ भनेपछि हाम्रो 9 आयो। जस्तै यसलाई मैले के लेख्नु पाएँ इक्वेसन 1 भयो र 9 माइनस why equation second भयो। भनेपछि हामीले सब्सटिट्युट गर्दाखेरि नाउ अब के गर्ने भयो x into y is equals to 18, एक्सको ठाउँमा 9 माइनस why अनि y is equals to 18 भनेपछि के हुने भयो 9y minus y square is equals to 18। भनेपछि हाम्रो यो उता जाँदाखेरि 18 plus y square minus 9y 0 यो भइहाल्यो होइन। अब यो हामीले y square minus 9y plus 18 is equals to 0 भनेपछि दुईवटा टर्म्स हामीसँग माइनस, अब मल्टिप्लाई गर्दाखेरि 18 आउनु पऱ्यो र प्लस गर्दाखेरि 9 आउनु पऱ्यो भने चाहिँ हाम्रो दुईवटा टर्म के हुन्छ 6 र 3 हुन्छ। भनेपछि 6 plus 3 y is equals plus 18 is equals to 0 भने चाहिँ हाम्रो के हुने भयो y minus 6y minus plus minus 3y plus 18 is equals to 0 भनेपछि y common आयो, y minus 6 बाहेक र यहाँ माइनस 3 कमन आयो, y minus 6 is equals to 0, y minus 6 y minus 3 is equals to 0। भनेपछि अब आइदर गर्ने भयौँ हामीले either y minus 6 is equals to 0, y is equals to 6 होइन त, हाम्रो y को भ्यालु आयो। अर अब हामीसँग y minus 3 is equals to 0, y is equals to 3, y को भ्यालु 6 र वाइको भ्यालु 6 अर 3 आयो भने चाहिँ अब हाम्रो त दुइटै पोजिटिभ आयो भने चाहिँ when y is equals to 6, अब एक्सको भ्यालु कति आउने भयो? X is equals to 9 minus y भनेपछि 9 माइनस 6 गर्दा कति आयो? 3। अनि when y is equals to 3, यदि 3 हुँदाखेरि x is equals to कति आउने भयो? 9 minus 3 is equals to हाम्रो वाइ भनेको 9 माइनस 3 गर्दाखेरि कति आयो? 6। भनेपछि के हुने भयो भन्दाखेरि दुईवटा डिजिट चाहिँ हाम्रो के हुने भयो? एक्सको भ्यालु चाहिँ 3 हुँदाखेरि वाइको भ्यालु 6 भयो। एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु 6, देयरफोर अर्को एक्सको भ्यालु 6 हुँदाखेरि वाइको भ्यालु 3 हुने भयो। अब क्वेसनले के भन्यो भने फाइन्ड the number भनेको क्या, नम्बर्स भने होइन, फाइन्ड the number भनेको छ भने चाहिँ नम्बर भने चाहिँ रिक्वायर्ड नम्बर चाहिँ हाम्रो के हुन्छ भने रिक्वायर्ड नम्बर के हुने भयो भने 10x plus y हो नि त। भनेपछि when x is equals to 3 and y is equals to 6 भनेपछि 10 इन्टु 3 प्लस 6 गर्दाखेरि कति भयो? 36 भयो। र when x is equals to 6 and y is equals to 3 गर्दाखेरि 10 इन्टु 6 प्लस 3 गर्दाखेरि 63। भनेपछि नम्बर के हुने भयो? Either it will 36 or it will be 63। यसरी चाहिँ हुने भयो हाम्रोमा होइन, यो टु डिजिटवाला नम्बरमा चाहिँ। अनि यो पनि त्यही हो है, हाम्रो the sum of the digit of the two भन्ने चाहिँ हाम्रो मिस्टेक चाहिँ यसरी गर्दा भन्दा नि हामीले यसरी गर्न सकिन्छ। यसमा पनि यो दुईवटा क्वेसन चाहिँ हामीले यसरी गर्न सकेछौँ है त एफ नम्बरमा। त्यो चाहिँ अब जीमा हामीसँग के छ भन्दाखेरि जी नम्बरमा a number exceeds another number by 3। Exceeds भनेको धेरै, यो भनेको हामीले मोर भन्न सक्छौँ। एउटा नम्बरभन्दा अर्को नम्बर चाहिँ 3ले धेरै छ भने चाहिँ एउटा एक्स भयो भने अर्को एक्स प्लस 3 हुने भयो। अनि त्यो प्रोडक्ट चाहिँ 40 हुन्छ। एक्स एक्स प्लस 3 भनेको x square plus 3x is equals to 40 हुन्छ। X square plus 3x plus यो यता आउँदा माइनस भयो, 3 टर्म्स र 4 टर्म भने एक्सको भ्यालु हाम्रो कति हुने भयो? 8 माइनस 8 अनि x minus 5 is equals to 0 हुने भयो। भने चाहिँ हाम्रो एउटा चाहिँ के हुने भयो भन्दाखेरि यो त पोसिबलै हुने भएन, नम्बर हाम्रो एक्सिस्ट नेगेटिभमा आउने भइहाल्यो, यो not possible. अब एक्सको भ्यालु 5 आयो भने चाहिँ अर्को कति हुने भयो? 5 भनेपछि अर्को एक्स प्लस 3 गर्दाखेरि एक्स भनेको 5 प्लस 3 गर्दाखेरि अर्को कति आउने भयो? 8। भनेपछि एक्सको the two numbers are x comma 5, एउटा एक्स हाम्रो 5 एउटा 8। भनेपछि divide 12 into two parts such that the product of the two parts is 35। 12लाई दुई भागमा भाग लाउने र त्यो दुईवटा भागको चाहिँ हाम्रो प्रोडक्ट चाहिँ 35। भनेपछि 12लाई दुई भाग लाउने भने चाहिँ एउटा भाग चाहिँ एक्स भयो भने अर्को कति हुन्छ? 12 माइनस एक्स, दुई भाग लाउँदाखेरि भनेपछि एउटा एक्स भयो भने अर्को 12 माइनस एक्स भनेपछि अनि तिनीहरूको प्रोडक्ट चाहिँ 35 भनेपछि 12x minus x square, यो जाँदाखेरि पोजिटिभ भयो, x square minus 12x यो प्लस भयो, x square minus 12x plus 35 is 0, x square minus 7 plus 5 plus 35 is equals to 0, x square minus 7x minus 5x plus 35 is equals 0। हाम्रो एक्स कमन आयो, x minus 5 bracket close, हाम्रो माइनस 5 कमन आयो, x minus 7 is equals to 0 भयो। भने चाहिँ x minus 7 x minus 5 is equals to 0 भने चाहिँ either x minus 7 is equals to 0, minus 7 जाँदाखेरि प्लस हुने भयो हाम्रो, र एक्सको भ्यालु चाहिँ हाम्रो पोजिटिभ आउने चाहिँ यसमा चाहिँ हामीले भ्यालु दुइटै पुट गर्छौँ। Putting the value of x is equals to 7, हाम्रो 7 राख्दाखेरि अर्कोमा कति आउने भयो? 12 माइनस एक्स भनेको 12 minus 7 is equals to 5 आउने भयो। When x is equals to 5 राख्दाखेरि हाम्रो 12 minus x is equals to 12 minus 5 is equals to 7 हुन्छ। हाम्रो दुईवटा एन्सर के आउने भयो भन्दाखेरि 7 राख्दाखेरि 5 7, 5 अनि हाम्रो अर्को कति आउने भयो भने अर हाम्रो कति आउने भयो भने 5, 7 आउने भयो भने चाहिँ दुईवटा एन्सर चाहिँ यो हुने भयो भने चाहिँ 7, 7, 5 or 5, 7 हुने भयो यसमा चाहिँ हाम्रो। त्यसै गरी हामीसँग आईमा if the four times our number is added to the square of the number भनेको छ, the result is 21, find the number भने let the number be. जस्तै हाम्रो नम्बर के हुने भयो भन्दाखेरि यदि हामीले नम्बरलाई एक्स मान्यौँ, जस्तै यहाँनिर के हुने भयो भने let the number be x, number चाहिँ हाम्रो के हुने भयो भने एक्स हुने भयो। Let the number be x, नम्बरलाई चाहिँ हामीले के मान्यौँ भन्दाखेरि एक्स मान्यौँ।
X भयो, let the number be x भयो, हाम्रो एक्स भयो भने चाहिँ अब 4 times the number, 4 times the नम्बरलाई 4 times गऱ्यो भने is added to the square of the number. Square of the number भनेको 4x plus x square भयो। अनि रिजल्ट चाहिँ कति आउने भयो भने 21 भनेपछि 4x plus x square is equals to 21 भयो। अनि x square plus 4x यो प्लस यता आउँदाखेरि माइनस भयो, माइनस 21। अनि एक्स स्क्वायर प्लस ब्राकेटमा 7 minus 3 x minus 21 भयो। अनि चाहिँ हाम्रो अर्कोमा चाहिँ के आउने भयो भ्यालु भन्दाखेरि 7x minus 3x minus 21 भयो। एक्स कमन आयो, एक्स प्लस 7 र माइनस 3 कमन आएपछि x plus 7 is equals to 0 भनेपछि x plus 7 x minus 3 is equals to 0 भनेपछि आइदर हाम्रो x plus 7 is equals to 0 minus 7 पोसिबलै हुने भएन। हाम्रो अर्को नम्बर चाहिँ कति हुने भयो, 3 हुने भयो। भने चाहिँ अब यो 3 भ्यालु चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एक्सको भ्यालु चाहिँ हामीले अर्कोमा कति राख्ने भयो, फाइन्ड the number भनेपछि त्यो नम्बर कुन हो भन्दाखेरि 3 हो, किनकि हामीलाई त दुईवटा नम्बर भने होइन, त्यो एउटै नम्बर हो। त्यो नम्बरलाई 4 टाइम्स गरेर त्यो नम्बर स्क्वायरसँग जोड्यो भने चाहिँ रिजल्ट चाहिँ 21। जस्तै यो नम्बर 4 टाइम्स गर्ने भनेपछि 4 इन्टु 3 गर्दाखेरि 12 भयो र is added to योसँग के जोड्ने भन्दाखेरि स्क्वायर अफ the number, नम्बरको स्क्वायर भनेको 3को स्क्वायर 9 भनेपछि 12 प्लस 9 गर्दाखेरि हाम्रो कति आउने भन्दाखेरि 21 आउने भनेपछि रिक्वायर्ड नम्बर चाहिँ हाम्रो कति हुने भयो भने 21 हुने भयो। The square of the number is 4 more than the 3 times the number, find the number भनेपछि the number be x, हाम्रो नम्बर चाहिँ के हुने भयो भने एक्स हुने भयो। Let the number be x, the square of the number भनेपछि the square of the number भनेको चाहिँ नम्बरको स्क्वायर गर्ने भनेको एक्स स्क्वायर भयो। इज भनेको is equals to भयो, 4 मोर भनेको छ, 4 मोर भनेको प्लस 4 गर्ने भनेपछि 4 मोर भनेपछि प्लस 4 हुने भयो। Then the 3 times the number, 3 times the number भनेको 3x plus 4 भनेपछि the square of the number भनेको एक्स स्क्वायर भयो, इज भनेको is equals to भयो, अनि 4 मोर भनेपछि प्लस 4 हुने भयो, अनि then the 3 times the number, 3 times the number भनेको 3x। भनेपछि हाम्रो यो प्लस यता आउँदाखेरि माइनस भयो र यो प्लस यता आउँदाखेरि माइनस हुने भयो। भनेपछि x square minus 3x minus 4 is equals to 0, x square minus minus plus minus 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 plus x minus 4 is equals to 0 भनेपछि x bracket x minus 4 plus 1 गर्दाखेरि x minus 4 is equals to 0, x minus 4 x plus 1 is equals to 0। Either x minus 4 is equals to 0, एक्सको value 4 आउने भयो अनि x plus 1 is equals to 0, हाम्रो यो पोसिबलै हुने भएन। अनि चाहिँ हाम्रो एउटा नम्बर चाहिँ के हुने भयो भन्दाखेरि 4 हुने भयो। त्यसै गरेर हामीसँग 8मा के छ, the difference of the age of the two sister is 4 years and the product of their age is 45, find the age of the two sister भनेको छ। Let the number of age of two sister be x and y. दुइटै सिस्टरको हामीले के भने एक्स एन्ड why मान्यौँ, भनेपछि ठुलोलाई चाहिँ हामीले एक्स सानोलाई वाइ मान्यौँ। जसरी पहिलो केसमा चाहिँ दुइटाको difference x minus y is equals to 4 भनेपछि माइनस why जाँदाखेरि के भयो, प्लस भयो, 4 प्लस why भयो। And the product of their age दुइटालाई multiply गर्दाखेरि 45 भनेपछि x multiply y is equals to 45। अब हामीले यो एक्सको भ्यालु चाहिँ सब्सटिट्युट गर्छौँ, एक्सको भ्यालु 4 प्लस why अनि वाइको वाइ भयो भनेपछि 4y plus y square is equals to 45, y square plus 4y minus 45 is equals to 0, y square plus 9 minus 5 गर्दाखेरि 4 आउने भयो। आइदर गर्दाखेरि हाम्रो वाइको value y plus 9 is equals to 0 भनेको वाइको भ्यालु माइनस 9 माइनसमा आइहाल्यो भएन, भनेपछि y minus 5 is equals to 0, y is equals to 5। यो हाम्रो वाइको भ्यालु चाहिँ कति हुने भयो, 5। यो लगेर चाहिँ हामीले भ्यालु पुट गर्छौँ। भनेपछि putting the value of y in equation I, आईमा राख्दाखेरि 4 प्लस why भने चाहिँ 4 plus 5 is equals to 9 आयो भने चाहिँ एक्सको भ्यालु 9, एउटा सिस्टरको एज 9, अर्को सिस्टरको एज चाहिँ 5। The sum of the age of the two child is 13 and the product is 36 भने चाहिँ हाम्रो सेम हो यो। यसमा चाहिँ डिफ्रेन्स थियो, त्यही भएर एक्स माइनस why भयो। यसमा अब their age be y and x भयो त्यो दुईवटा चाइल्डको, अनि x plus y is equals to 13, y is equals 13 minus x भयो, x into y is equals to 36 भयो। मल्टिप्लाई गर्दाखेरि हाम्रो आइदर गर्दाखेरि दुइटै पोजिटिभमा आयो, हाम्रो दुइटै भ्यालु राख्दाखेरि चाहिँ हाम्रो के हुने भयो भने एक्स 9 भयो र अर्को भ्यालु 4 भयो, दुइटै पोजिटिभमा आयो। भनेपछि फर 9 हाम्रो 9 गर्दा 12 माइनस 9 4 भयो र अर्को 4 गर्दाखेरि 13 माइनस 4 गर्दाखेरि 9 आयो। भनेपछि अब एज हाम्रो के हुने भयो भन्दाखेरि 9 एन्ड 4 अर अर्को कति हुने भयो 4 एन्ड 9, यो दुईवटा हाम्रो चाहिँ एज आउने भयो।
त्यसै गरी अब नाइनमा छ हामीसँग। नाइनमा के छ भन्दाखेरि a room is 4 meter longer than its breadth. If the area of the floor of the room is 96, find the length and the breadth of the room भनेको छ। अन्त a room is 4 meter longer than its breadth, breadth जति छ त्योभन्दा 4 मिटरले लङ छ। भनेपछि ब्रेथ हाम्रो यदि ब्रेथलाई हामीले बी नै मान्यौँ, ब्रेथलाई बी नै मान्यौँ भने लेन्थ कति हुने भयो? 4 प्लस ब्रेथ हुने भयो। भनेपछि एरिया रुम भनेको एल इन्टु बी, लेन्थ हाम्रो 4 प्लस बी हुने भयो, ब्रेथको बी नै भयो। भनेपछि 4 into B 4 B, B into B B square, भनेपछि B square plus 4 B minus 96 is equals to 0, B square plus 12 minus 8 B भयो माइनस 96, भनेपछि B 4 12 B minus 8 B minus 96, भनेपछि माइनस बी कमन आउँदा B plus 12, B plus 12 B minus 8 is equals to 0। हाम्रो प्लस 12 जाँदा माइनस भयो र माइनस जाँदाखेरि प्लस भयो भने चाहिँ 12 हाम्रो पोसिबल भएन। 8 B is equals to 8 भनेको हाम्रो के हुने भयो भन्दाखेरि यो पोसिबल हुने भयो। बी 8 आएपछि 4 प्लस 8 गर्दाखेरि 12 आउने भयो। यसमा चाहिँ हाम्रो B number the length of the room is 9 meter longer than its breadth, अघि जस्तै ब्रेथ बी भयो भने लेन्थ चाहिँ हाम्रो के हुने भयो? 3 प्लस बी हुने भयो। एरिया 70 दिएको छ, एल इन्टु बी गर्दाखेरि B plus 3 plus B into B गर्दा 3 B plus B square is equals to 70, 3 B plus B square minus 70 is equals to 0 गर्दाखेरि हाम्रो आइदर अर गर्दाखेरि -10 आयो या 7 आयो। -10 आउँदा not possible भयो, बी is to 7 गर्दा 7 प्लस 3 गर्दाखेरि 10 आयो भने चाहिँ either it will be the 10 meter or the breadth will be the हाम्रो ब्रेथ चाहिँ हाम्रो कति हुने भयो भन्दाखेरि ब्रेथ चाहिँ 7 हुने भयो। भनेपछि लेन्थ र ब्रेथ हामीले यसरी सल्भ गऱ्यौँ 11.4 को एक्सर्साइज। Thank you.